तपाईँको बालेन चाहिँ चेन्ज हुन्छ भन्ने तरिकाले दिइराखेको थियो कि अब 6-6 महिनामा इन्डियाको नेपालमा त
प्रधानमन्त्री होइन, अब यो चाहिँ तपाईँको चाहिँ वास्तवमा नैतिकताको आधारमा चाहिँ ऊ हुने र उहाँले आफै पनि तपाईँको चाहिँ सरी, सबै 3 करोड जनतालाई सरी भनेर चाहिँ उहाँहरू त राजीनामा दिएर बस्नुपर्ने हो नि। तर अब उहाँहरूलाई खै यो के भएको र यहाँहरूले के बुझ्नुपर्छ भने यो इस्यु भनेको चाहिँ नर्मल इस्यु होइन कि अहिले सुन्दाखेरि एकजनाले विरोध गर्ने, एकजनाले समर्थन, एकजनाले यसको पक्षमा लिने भन्ने खालको मात्रै सुन्ने होला। तर यो जुन घटना छ नि यो चान्चुने होइन नि, एकदम यो चाहिँ भोलिको दिनमा यो भोलिको दिनमा एउटा प्रमाणको रूपमा चाहिँ नजिर बस्छ क्या, प्रमाण हो यो।
हो, यो त एकदम यो त सोच्नुपर्ने विषय हो।
जस्तै तपाईँ के हुन्छ भने नि, सीमा विवाद र सीमा समस्याहरू समाधानको निम्ति के के हेरिन्छ भन्दाखेरि एउटा लिखित दस्तावेज हेरिन्छ, यो एक होइन। दोस्रो तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ लिखित दस्तावेज साथसाथै त्यहाँको वस्तुस्थिति, त्यहाँको बसोबास, त्यहाँको चाहिँ भाषा, लिपि, संस्कृति, ती सबै कुराहरू हेरिन्छ। र अर्को कुरो तपाईँको चाहिँ मौखिक रूपमा अथवा तपाईँको चाहिँ दिएको वक्तव्यहरू क्या, लिखित रूप प्लस तपाईँको चाहिँ मौखिक रूपमा बोलेको कुनै वक्तव्यहरू छ भने त्यस्तालाई पनि तपाईँको चाहिँ एउटा प्रमाणको रूपमा मानिन्छ क्या। त्यो कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीले बोल्नुभयो त्यो व्यक्तिगत कुरा होइन क्या, यो चाहिँ भविष्यमा जो प्रधानमन्त्री भयो भने त्यसको जवाबदेही हुनुपर्छ र भविष्यमा हाम्रो देश त्यस सम्बन्धी जवाबदेही हुनुपर्छ। तर कम्तीमा अहिले उहाँले संसदबाट चाहिँ मैले यो कुरा बोल्नु खोजेको होइन, मेरो चाहिँ अभिव्यक्ति फरक हो, मैले चाहिँ मेरो चाहिँ होइन कहिलेकाहीँ जिब्रो तपाईँको लटपटिन सक्छ, के बोल्छु भन्दा के बोल्यो पठाइन्छ, मान्छे हो गल्ती हुनसक्छ, त्यति कुरा त उहाँले भन्नु पऱ्यो नि। त्यो कुरा चाहिँ भोलि गएर नजिर बस्दा फेरि तपाईँको चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको थियो तर पछि त्यसमा यो बोल्नु खोज्यो, यो बोल्नु भएको त्यसमा सत्यता होइन भनेर चाहिँ भोलि त्यसको चाहिँ एउटा नजिर बस्छ क्या। त्यो कारणले गर्दाखेरि ताकेता गरेर आएको। जस्तै आज मैले त्यहाँ पर्सनली पनि भने हाम्रो सभामुखज्यूलाई, विभिन्न दलको साथीहरूलाई मैले भने के भने हाम्रो देश भनेको चाहिँ हाम्रा लाखौँ पूर्वजहरूले आफूले टेकेको बुट काटेर खाएर तपाईँको चाहिँ बचाएको देश हो क्या यो, होइन चान्चुने देश होइन नि। हेर्नुहोस् त, आफूले टेकेको छालेको जुत्ता तपाईँ खाएर चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गरेर बचाएको देश हो क्या, त्यतिको बचाएको होइन नि। त्यसै कारणले गर्दाखेरि एक इन्च मैले चाहिँ त्यो संसदको को होला त्यहाँ
तपाईँ शिक्षा मन्त्रीले पनि सुधार गरेको उसले दिइराखेको नि स्पष्टीकरण होइन, जो मान्छे हो त्यसै।
संसदको बैठक, तपाईँको संसदको बैठकभन्दा त्यो हुनुभन्दा अगाडि पनि हाम्रो कार्यव्यवस्थाको छलफल हुन्छ क्या, त्यहाँ मैले भनेको। अरू कुरा यो हाम्रो आन्तरिक मामिला होइन, यो हाम्रो आन्तरिक मामिला होइन, आन्तरिक समस्या होइन, यो वर्तमानदेखि भविष्यसम्म देशको निम्ति ठुलो तपाईँको चाहिँ घातक शब्द हो। त्यसै कारणले गर्दाखेरि आन्तरिक मामिलामा सहमति गर्न सकेला, छलफल गर्न सकेला, तर यो राष्ट्र र राष्ट्रियता र सार्वभौमसत्ता र भौगोलिक अखण्डतासँग जोडेको कुरा हो।
ल एकदम होइन, तपाईँलाई भन्नुभएको होइन भने चाहिँ म एकदमै खुसी भएँ। नत्र त पनि के हो के हो बिहान हेर्छु होइन, एकजना माथि चुइँ चुइँ उडी उडी हाने चर्को कुर्सी बोके, अनि सदनमा नियम कानुन लेख्ने मान्छेहरू नै उडी उडी कुर्सी बोका बोक पुरै हानाहान गर्ने हो भने हामी चाहिँ के गर्ने भन्ने कुरो हो क्या। हाँसो पनि लाग्छ, लाज पनि लाग्छ, रिस पनि उठ्छ फेरि।
यस्तो होइन,
अनि त्यहाँ खासमा को को परेको नि हजुर?
यो एकजना म्याम हुनुहुन्छ हौ, नाम त मलाई ठ्याक्कै याद हुन्न, उहाँहरूसँग चाहिँ पछि सोधेको मैले त जिस्काउँदै सोधेको, त्यो पनि जिस्काएर यसो ठट्टौली हुन्छ नि।
हजुर हजुर।
होइन मान्यज्यू हाम्रो नाना मसँग रिसाउनु भएको हो भनेको होइन भन्दै थियो, त्यहाँ अर्कै म्याडमसँग हुँदो रहेछ। त्यस्तो रहेछ कुरो खास।
तर अलिक हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो उम्मेदवारहरू कम भएर पो हो कि अलिक पेले पेलेको जस्तो होइन, अरूले कुन कुरा गरिरहेको छ त्यो कुरामा पनि तपाईँलाई भनिराख्नु भएको थियो, आरएनजीको बोली सुधार्नु होला यताउति भनेर, अनि के कुरा बोल्नु भएको थियो फेरि त्यो सुनिन हामीले पनि सुन्नु पर्यो नि त।
त्यहाँ त म त केही बोलेको थिइनँ, उहाँले कसैले अरूले बोलेको सुन्दा त्यसो भन्नुभयो होला। सभामुख हाँसिरहनुहुन्छ, सभामुखज्यू पनि म पनि हाँसिरहेको छु नि संसदमा।
कोही सक्दैन। आर्यन सरको मजाले दिनुभएको छ है, खुसीको कुरो संस्कृतिको चाहिँ
त्यही पक्ष प्रतिपक्ष भनेको त्यही त हो, अर्कोले दिने हो, जसले पाए जसले सक्छ त्यसले दिने हो।
प्रतिपक्षको चाहिँ दह्रो जाँदै जाँदैछ।
त्यही त, यो चाहिँ मैले खास प्रश्नको लागि प्रश्न मात्रै सोधेको होइन कि हाम्रो देशको लामो समयदेखि चर्किँदै आएको कालो पानी लिपुलेक अनि लिपियाधुरा होइन,
यो त नसुनेको होइन र मानेज्यू, यो कुरा त यो हाम्रो नेपाली पनि मिचेको, नेपाली पनि यताबाट मिचेको छ भन्ने कुरा त नसुनेको कुरा अहिलेसम्म होइन र इतिहासमा।
यो चाहिँ हाम्रो हजुर त्यो त यस्तो नि, संसारकै कुनै पनि राष्ट्र प्रमुखले त्यो बोल्दै बोल्दैन, बोलेकै छैन क्या त्यो इतिहासमै पहिलोचोटि।
त्यो त मिल्दैन पनि, सुनेको पनि थिएन अहिलेसम्म हामीले भन्ने त्यो।
र अनि अर्को कुरा यहाँले के बुझ्नुपर्छ भन्दाखेरि संसदमा अहिलेसम्म इन्डियाको चाहिँ सम्मानित त्यहाँको सदनमा पनि कुनै पनि तपाईँको सरकारी वक्तव्य चाहिँ छैन क्या नेपालले हाम्रो भूमि मिच्यो भनेर होइन। सीमामा समस्या छ, समस्या र भूमि मिच्नु फरक कुरा हो क्या, उहाँले सायद नबुझ्नु भएको होला। जस्तै 10 जग्गा 10 गजा भन्ने छ नि हाम्रो त्यहाँ जहाँ जहाँ विविध सीमाहरू, त्यहाँ त्यस्तो ठाउँहरूमा तपाईँ कता कतै त्यो चाहिँ बर्खे भल पानीले तपाईँको कहिलेकाहीँ बग्दाखेरि यताउता खालको समस्याहरू त्यो पर्न सक्छ, त्यो समस्या हो क्या, त्यो चाहिँ समस्या हो, मिचेको चाहिँ होइन। सीमा मिच्नु र सीमामा समस्या आउनु फरक कुरा हो क्या। तर उहाँहरूले खोइ त्यो कुरा चाहिँ उहाँहरूलाई सायद झुक्किनु भयो कि भन्ने लाग्छ मलाई होइन। मान्छेले काम गर्दै गर्दाखेरि बोल्दै गर्दाखेरि झुक्किनु सकिन्छ, त्यो स्वाभाविक कुरा हो, त्यो ठुलो कुरो होइन। तर मान्छे सचिनुपर्छ, मान्छेले चाहिँ मिस्टेक गल्ती कमजोरी भएछ भन्नुपर्छ। हामी मान्छे कस्तो प्राणी हो भने भगवानमा पनि खोट देख्ने प्राणी भनेको मानिस हो क्या। हे भगवान मलाई चाहिँ खुसी दियो भन्छ एकैछिन, फेरि एकैछिन दुःख दियो भन्छ, आफ्नो कारणले दुःख पाइरहन्छ, भगवान्लाई दोष दिन्छ। त्यस्तो प्राणी हो हामी होइन। त्यो कारणले गर्दाखेरि गल्ती कमजोरी हुनसक्छ।
मैले अहिले भर्खरै यहाँ तपाईँहरू बोल्दै गरे पनि आउँदा आउँदा पनि भर्खर सुनेको थिएँ इन्डियाको त्यो विश्लेषकहरूको कुरा, रवि ए बालेन भर्खरै चेन्ज गर्छ यहाँबाट बालेन रवि फर्केपछि भनेर भर्खरै गरे वक्तव्य दिइरहेको थियो कि त्यहाँ तपाईँको जस्तो हाम्रो उताको विश्लेषकहरूले। मैले भर्खरै टिकटकमा भर्खर यहाँ आउनुभन्दा अगाडि हेरिरहेको थिएँ कि
कसले कसले
इन्डियाको एउटा जस्तो विश्लेषकहरू हुन्छ नि, तपाईँको बालेन चाहिँ चेन्ज हुन्छ भन्ने तरिकाले दिइरहेको थियो कि अब 6-6 महिनामा इन्डियाको ए नेपालमा त
प्रधानमन्त्री होइन। अब यो चाहिँ तपाईँको चाहिँ वास्तवमा नैतिकताको आधारमा चाहिँ ऊ हुने र उहाँले आफै पनि तपाईँको चाहिँ सरी सबै 3 करोड जनतालाई सरी भनेर चाहिँ उहाँले त राजीनामा दिएर बस्नुपर्ने हो नि। तर अब उहाँहरूलाई खै यो के भएको र यहाँहरूले के बुझ्नुपर्छ भने यो इस्यु भनेको चाहिँ नर्मल इस्यु होइन कि। अहिले सुन्दाखेरि एकजनाले विरोध गर्ने, एकजनाले समर्थन, एकजनाले यसको पक्षमा लिने भन्ने खालको मात्रै सुन्ने होला। तर यो जुन घटना छ नि यो चान्चुने होइन नि, एकदम यो चाहिँ भोलिको दिनमा
हो, यो त एकदम यो त सोच्नुपर्ने विषय हो।
एउटा प्रमाणको रूपमा चाहिँ नजिर बस्छ क्या, प्रमाण हो यो। जस्तै तपाईँ के हुन्छ भने नि, सीमा विवाद र सीमा समस्याहरू समाधानको निम्ति के के हेरिन्छ भन्दाखेरि एउटा लिखित दस्तावेज हेरिन्छ, यो एक होइन। दोस्रो तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ लिखित दस्तावेज साथसाथै त्यहाँको वस्तुस्थिति, त्यहाँको बसोबास, त्यहाँको चाहिँ भाषा, लिपि, संस्कृति, ती सबै कुराहरू हेरिन्छ। र अर्को कुरो तपाईँको चाहिँ मौखिक रूपमा अथवा तपाईँको चाहिँ दिएको वक्तव्यहरू क्या, लिखित रूप प्लस तपाईँको चाहिँ मौखिक रूपमा बोलेको कुनै वक्तव्यहरू छ भने त्यस्तालाई पनि तपाईँको चाहिँ एउटा प्रमाणको रूपमा मानिन्छ क्या। त्यो कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीले बोल्नुभयो त्यो व्यक्तिगत कुरा होइन क्या, यो चाहिँ भविष्यमा जो प्रधानमन्त्री भयो भने त्यसको जवाबदेही हुनुपर्छ र भविष्यमा हाम्रो देश त्यस सम्बन्धी जवाबदेही हुनुपर्छ। तर कम्तीमा अहिले उहाँले संसदबाट चाहिँ मैले यो कुरा बोल्नु खोजेको होइन, मेरो चाहिँ अभिव्यक्ति फरक हो, मैले चाहिँ मेरो चाहिँ होइन कहिलेकाहीँ जिब्रो तपाईँको लटपटिन सक्छ, के बोल्छु भन्दा के बोल्यो पठाइन्छ, मान्छे हो गल्ती हुनसक्छ, त्यति कुरा त उहाँले भन्नु पऱ्यो नि। त्यो कुरा चाहिँ भोलि गएर नजिर बस्दा फेरि तपाईँको चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको थियो तर पछि त्यसमा यो बोल्नु खोज्यो, यो बोल्नु भएको त्यसमा सत्यता होइन भनेर चाहिँ भोलि त्यसको चाहिँ एउटा नजिर बस्छ क्या। त्यो कारणले गर्दाखेरि ताकेता गरेर आएको। जस्तै आज मैले त्यहाँ पर्सनली पनि भने हाम्रो सभामुखज्यूलाई, विभिन्न दलको साथीहरूलाई मैले भने के भने हाम्रो देश भनेको चाहिँ हाम्रा लाखौँ पूर्वजहरूले आफूले टेकेको बुट काटेर खाएर तपाईँको चाहिँ बचाएको देश हो क्या यो, होइन चान्चुने देश होइन नि। हेर्नुहोस् त, आफूले टेकेको छालेको जुत्ता तपाईँ खाएर चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गरेर बचाएको देश हो क्या, त्यतिको बचाएको होइन नि। त्यसै कारणले गर्दाखेरि एक इन्च मैले चाहिँ त्यो संसदको को होला त्यहाँ
तपाईँ शिक्षा मन्त्रीले पनि सुधार गरेको उसले दिइराखेको नि स्पष्टीकरण होइन, जो मान्छे हो त्यसै।
संसदको बैठक, तपाईँको संसदको बैठकभन्दा त्यो हुनुभन्दा अगाडि पनि हाम्रो कार्यव्यवस्थाको छलफल हुन्छ क्या, त्यहाँ मैले भनेको। अरू कुरा यो हाम्रो आन्तरिक मामिला होइन, यो हाम्रो आन्तरिक मामिला होइन, आन्तरिक समस्या होइन। यो वर्तमानदेखि भविष्यसम्म देशको निम्ति ठुलो तपाईँको चाहिँ घातक शब्द हो। त्यसै कारण।